प्रेमले भनौँ श्री सद्गुरुदेव महाराज जी को हामीले सुन्दर भजनमा सुन्दर प्रस्तुति गरिसकेका छौँ।
जय।
सम्पूर्ण भक्तजनहरू आह्लादित भएर नृत्य गरिरहनु भएको छ। नृत्यको कार्यक्रम फेरि पनि अरू भजनमा यथावत रहने नै छ। यस अगाडि बुटवल शाखाबाट एउटा नृत्य लिएर भाइ बहिनीहरू प्रस्तुत हुन गइरहनु भएको छ। यो नेपाली शीर्षकको गीतमा सम्पूर्ण बाल कलाकारलाई अगाडि आएर उक्त नृत्य प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। प्रेमले भनौँ आनन्द कन्द भगवानको।
प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की
जय।
हामीले उक्त भजनमा प्रशस्तै रमाइलो नृत्य गरिसकेका छौँ। फेरि पनि विभिन्न नृत्यहरू हामी प्रस्तुत गर्ने नै छौँ। यस अगाडि पूर्व घोषित बुटवलका बाल कलाकारहरूलाई अगाडि आएर आफ्नो नृत्य प्रस्तुत गर्न अनुरोध गर्दछु। गुरुदेव महाराजजीको हामीले साँच्चै नै राष्ट्रिय भावनाले ओतप्रोत यस गीतलाई साना भाइ बहिनीहरूले धेरै राम्रो आकर्षक तरिकाले प्रस्तुत गरिसक्नु भएको छ। अब फेरि पनि धनगढीबाट प्रस्तुत हुने थारू डान्स अथवा थारू नृत्य प्रस्तुत गर्नको लागि बाल कलाकारलाई तयार रहन म अनुरोध गर्दछु।
गाउँ जयकार लगाकर अरण्यकन्द भगवान को जय। नेपाल एक नेपालमा गुरु गुरु हाँ स्वागत हाम्रा करबी। नेपाल ऐला सत गुरु हाँ स्वागत हाम्रा करती।
स्वागत हाम्रा करली।
नेपाल ऐला सत गुरु हाँ स्वागत हाम्रा करती।
नेपाल सत गुरु स्वागत हाम्रा करती।
गुरुजी के दर्शन पाक धन्ना हाम्रा हुई। गुरुजी के दर्शन पाक
गुरुजी का दर्शन पाका धन्य हाम्रा हुई।
के दर्शन पाक धन्य हाम्रा हुइबी। गुरुजी के
दर्शन पाका धन्य हाम्रा हुइबी।
प्रेमी हो झुमो नाचो ना, झुमो नाचो ना, गुरुजी ह आपन देशमा पहिला बाटेना। प्रेमी हो झुमो नाचो ना, झुमो नाचो ना, गुरुजी ह आपन देशमा पहिला बाटेना। प्रेमी हो झुमो नाचो ना, झुमो नाचो ना, गुरुजी ह आपन देशमा पहिला बाटेना।
प्रेमी हो झुमो नाचो ना, झुमो नाचो ना, गुरुजी है आपन देशमा पहिला बाटिना।
ठाउँ ठाउँ से बाइजी ऐला, संग सन्त ऐला।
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 झुमके नाची स्वागत करी शरण परी हाम्रा।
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 प्रेमी हो झुमो नाचो ना, झुमो नाचो ना, गुरुजी ह आपन देशमा पहिला बाटेना।
प्रेमी हो झुमो नाचो ना, झुमो नाचो ना, गुरुजी आपन देशमा पहिला बाटिना।
प्रेमी हो झुमो नाचो ना, झुमो नाचो ना, गुरुजी ह आपन देशमा पहिला बाटेना।
प्रेमी हो झुमो नाचो ना, झुमो नाचो ना, गुरुजी आपन देशमा पहिला बाटिना।
भगवान खोज ठाउँ ठाउँ मन्दिर हाम्रा धैले।
भगवान खोज ठाउँ ठाउँ मन्दिर हाम्रा ढैली।
भगवान खोज ठाउँ ठाउँ मन्दिर हाम्रा ढैली।
भगवान खोज ठाउँ ठाउँ मन्दिर हाम्रा ढैली।
ज्ञान पहिले हृदय मन गुरु हाम्रा पहिले।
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 प्रेमी हो सुमन करोना, सुमन करिना, गुरु चरण हाम्रा दर्शन करिना।
प्रेमी हो सिमरन करिना, ध्यान धरिना, हृदय मन प्रभुजी के दर्शन करिना।
प्रेमी हो सुमरन करिना, ध्यान धरिना, हृदय मन प्रभुजी के दर्शन करिना।
प्रेमी हो करिना, ध्यान धरिना, हृदय मन प्रभुजी के दर्शन करिना।
व्रत बैठे तीर्थ गैले हाँ, खाली हाथ ऐले।
व्रत बैठले तीर्थ गैली हाँ, खाली हाथ आइली।
व्रत बैठे तीर्थ गैले हाँ, खाली हाथ ऐले।
व्रत बैठले तीर्थ गैली हाँ, खाली हाथ आइली।
सत्संग सुनले मनन करले ज्ञान हाम्रा पहिले।
सत्संग सुनली मनन करली ज्ञान हाम्रा पहिले।
सत्संग सुनले मनन करले ज्ञान हाम्रा पहिले।
सत्संग सुनली मनन करली ज्ञान हाम्रा पहिले।
प्रेमी हो सुमरन करेना, ध्यान धरिना, हृदय मन प्रभुजी के दर्शन करिना।
प्रेमी हो सुमरन करिना, ध्यान धरिना, हृदय मन प्रभुजी के दर्शन करिना।
प्रेमी हो सुमरन करेना,
ध्यान धरिना, हृदय मन
प्रभुजी के दर्शन करेना। प्रेमी हो सुमरन करेना,
ध्यान धरिना, हृदय मन प्रभुजी के दर्शन करिना।
आनन्द कन्द भगवान को जय।
प्रेमले भनौँ आनन्द कन्द भगवानको, श्री सद्गुरुदेव महाराजजीको। र हामीले पश्चिम धनगढीको कलालाई देखिसक्यौँ, नृत्य प्रस्तुत गर्दै हुनुहुन्थ्यो कलाकारहरू। यस पश्चात कावसतीका बहिनी कृति तिवारीको, सानी बहिनी 5 वर्षकी बहिनी कृति तिवारीको नृत्य प्रस्तुत गरिदिनु हुन म नृत्य संयोजकलाई आग्रह गर्दछु। प्रेमले भनौँ श्री सद्गुरुदेव महाराजजीको। सम्पूर्ण भक्तजनलाई कृपया शान्तपूर्वक बसेर कार्यक्रमको आनन्द लिनुहुन म विनम्र अनुरोध गर्दछु। कृपया आफ्नो स्थानमा बसिदिनु हुन सम्पूर्ण भागवत भक्तजनलाई म अनुरोध गर्दछु। प्रेमले भनौँ श्री सद्गुरुदेव महाराजजीको।
तुम ही मेरे मंदिर, तुम ही मेरी पूजा, तुम ही देवता हो, तुम ही देवता हो। कोई मेरी आँखों से देखे तो समझे कि तुम मेरे क्या हो, कि तुम मेरे क्या हो। तुम ही मेरे मंदिर, तुम ही मेरी पूजा, तुम ही देवता हो, तुम ही देवता हो। जिधर देखती हूँ उधर तुम ही तुम हो, न जाने मगर किन ख्यालों में गुम हो। जिधर देखती हूँ उधर तुम ही तुम हो, न जाने मगर किन ख्यालों में गुम हो। मुझे देख कर तुम जरा मुस्कुरा दो, नहीं तो मैं समझूंगी मुझसे खफा हो। तुम ही मेरे मंदिर, तुम ही मेरी पूजा, तुम ही देवता हो, तुम ही देवता हो।
प्रेमले भनौँ आनन्द कन्द भगवानको। हामीले यति सानी बहिनीको शास्त्रीय नृत्यलाई हेरिसकेका छौँ र आफ्ना गुरुप्रति सानी नानीको भावना पनि बुझिसकेका छौँ। यस पश्चात फेरि पनि अर्को नृत्य प्रस्तुत गरिदिनु हुन हेटौँडा शाखाबाट विभिन्न बाल कलाकारहरू जो प्रस्तुत हुन गइरहनुहुन्छ, नृत्य संयोजकले कृपया तयार गरिदिन अनुरोध गर्दछु र मञ्चमा प्रस्तुत गरिदिन पनि अनुरोध गर्दछु। प्रेमले भनौँ श्री सद्गुरुदेव महाराजजीको।
हेटौँडाको नृत्यलाई केही क्षण पश्चात हामी फेरि पनि प्रस्तुत गर्दछौँ र यस अगावै पोखराबाट प्रस्तुत हुने यो मेरो टोपी शीर्षकको फेरि पनि म क्षमा चाहन्छु यहाँबाट र एउटा भजन मण्डलीबाट सुन्दर भजन प्रस्तुत हुन गइरहेको छ। त्यस पश्चात क्रमशः बाल कलाकारहरूको हामी प्रस्तुतिलाई अग्र स्थान राख्ने नै छौँ। प्रेमले भनौँ श्री सद्गुरुदेव महाराजजीको। र यस भजनमा पोखराका कलाकार दाजुले सद्गुरुदेव महाराजीको जीवनीलाई सम्पूर्ण कवितामय लयमा गीतमा ढालेर दर्शकहरू समक्ष प्रस्तुत गर्नुहुँदैछ र प्रेमले भनौँ उक्त भजनको आनन्द लिँदै प्रेमले भनौँ सद्गुरुदेव महाराजजीको।
प्रेमसित भन्नुहोला श्री आनन्द कन्या भगवानको जय, श्री सद्गुरु महाराजको जय, विभूजी महाराजको जय, आराध्य माताजीको जय। हे 1951 21 सितम्बरमा
1951 21 सितम्बरमा
सद्गुरुले जन्म लिए हरिद्वारैमा।
सद्गुरुले जन्म लिए हरिद्वारैमा।
खुसी छायो संसारमा, खुसी छायो संसारमा, हे हंस परिवारमा खुसी छायो, हंस परिवारमा खुसी छायो संसारमा, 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 हंस परिवारमा खुसी छायो संसारमा।
खुसी छायो संसारमा, हंस परिवारमा, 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 खुसी छायो संसारमा,
अरे राजेश्वरी माताजीको कोखमा छँदैखेरि
राजेश्वरी माताजीको कोखमै छँदैखेरि
हंसजीले हेराउनु भो छोरा हो कि छोरी,
हंसजीले हेराउनु भो छोरा हो कि छोरी,
ज्योतिषीले भनिदिए, ज्योतिषीले भनिदिए छोरै हुने भए,
ज्योतिषीले भनिदिए छोरै हुने भए, ज्योतिषीले भनिदिए छोरै हुने भए, ज्योतिषीले भनिदिए छोरै हुने भए, ज्योतिषीले भनिदिए छोरै हुने भए, ज्योतिषीले भनिदिए छोरै हुने भए, ज्योतिषीले भनिदिए छोरै हुने भए, ज्योतिषीले भनिदिए छोरै हुने भए, ज्योतिषीले भनिदिए।
छोरै हुने भए, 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 भनिदिए।
यो बालक त सानो तिनो मानव होइन भन्छ।
यो बालक त सानो तिनो मानव होइन भन्छ।
यो धरतीमा आएपछि महापुरुष बन्छ।
यो धरतीमा आएपछि महापुरुष बन्छ।
भन्न थाले ज्योतिषी,
भन्न थाले ज्योतिषी मुसु मुसु हाँसी, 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 भन्न थाले ज्योतिषी।
हे ज्योतिषीको कुरा सुनि खुसी भए माता।
ज्योतिषीको कुरा सुनि खुसी भए माता।
महापुरुष आउँछ भन्छन् खै कस्तो आउला त।
महापुरुष आउँछ भन्छन् खै कस्तो आउला त।
लाग्न थाल्यो खुल्दुली,
लाग्न थाल्यो खुल्दुली, हे सोच्छन् डुली डुली, लाग्न थाल्यो खुल्दुली, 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 सोच्छन् डुली डुली, लाग्न थाल्यो खुल्दुली।
अरे माताजीको कोखबाट उनले जन्म लिए।
माताजीको कोखबाट उनले जन्म लिए।
जन्मने दिन रात दिन बराबरै थिए।
जन्मने दिन रात दिन बराबरै थिए।
खुसी भए चन्द्रनी,
खुसी भए चन्द्रनी, दिनको सूर्य पानी, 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 खुसी भए चन्द्रनी।
यो धरतीमा आउनुभयो त्रेतायुगका राम।
यो धरतीमा आउनुभयो त्रेतायुगको राम।
झिलिमिली भइहाल्यो हरिद्वार धाम।
झिलिमिली भइहाल्यो हरिद्वार धाम।
देवी देवता रमाए, देवी देवता रमाए,
महापुरुष आए, देवी देवता रमाए, महापुरुष आए, देवी देवता रमाए, महापुरुष आए, देवी देवता रमाए, महापुरुष आए, देवी देवता रमाए, महापुरुष आए, देवी देवता रमाए, महापुरुष आए, देवी देवता रमाए, महापुरुष आए, देवी देवता रमाए।
हे 32 लक्षणयुक्त भएका थिए सद्गुरु।
32 लक्षणयुक्त भएका थिए सद्गुरु।
1.5 वर्षकै उमेरमा हिँड्थे खुरु खुरु।
1.5 वर्षकै उमेरमा हिँड्थे खुरु खुरु।
विष्णु अवतार पाएको,
विष्णु अवतार पाएको, धरतीमा आएको, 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 विष्णु अवतार पाएको।
लीला देखिकन मातै छक्कै पर्थे।
उनको लीला देखिकन माता छक्कै पर्थे।
ज्योतिषीलाई बोलाएर हात हेराउँदै गर्थे।
ज्योतिषीलाई बोलाएर हात हेराउँदै गर्थे।
छक्कै पर्थे ज्योतिषी, छक्कै पर्थे ज्योतिषी, बत्ती बत्ती छक्कै पर्थे लच्छी नै बत्तीसी,
छक्कै पर्थे ज्योतिषी लच्छी नै बत्तीसी, छक्कै पर्थे ज्योतिषी लच्छी नै बत्तीसी, छक्कै पर्थे ज्योतिषी लच्छी नै बत्तीसी, छक्कै पर्थे ज्योतिषी लच्छी नै बत्तीसी, छक्कै पर्थे ज्योतिषी लच्छी नै बत्तीसी, छक्कै पर्थे ज्योतिषी।
हे 1.5 वर्षकै उमेरमा टुकु टुकु हिँड्थे।
1.5 वर्षकै उमेरमा टुकु टुकु हिँड्थे।
साधु सन्त महात्मा सबैलाई चिन्थे।
साधु सन्त महात्मा सबैलाई चिन्थे।
गर्नुहुन्थ्यो ध्यान पनि, गर्नुहुन्थ्यो ध्यान पनि, जानेको ज्ञान पनि,
गर्नुहुन्थ्यो ध्यान पनि, जानेको ज्ञान पनि, गर्नुहुन्थ्यो ध्यान पनि, जानेको ज्ञान पनि, गर्नुहुन्थ्यो ध्यान पनि, जानेको ज्ञान पनि, गर्नुहुन्थ्यो ध्यान पनि, जानेको ज्ञान पनि, गर्नुहुन्थ्यो ध्यान पनि, जानेको ज्ञान पनि, गर्नुहुन्थ्यो ज्ञान पनि, जानेको ज्ञान पनि, गर्नुहुन्थ्यो ध्यान पनि।
जानेको ज्ञान पनि, जानेको ज्ञान पनि, जानेको ज्ञान पनि, जानेको ज्ञान पनि, गर्नुहुन्थ्यो ध्यान पनि, जानेको ज्ञान पनि, गर्नुहुन्थ्यो ध्यान पनि। हे एक दिनको कुरा हो यो, सद्गुरु हराए।
एक दिनको कुरा हो यो सद्गुरु हराए।
माताजीले खोज्दै जाँदा बगैँचामा पाए।
माताजीले खोज्दै जाँदा बगैँचामा पाए।
ध्यान मुद्रामा बसेको, ध्यान मुद्रामा बसेको,
ध्यान मुद्रामा बसेको कलेजी कसेको, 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 ध्यान मुद्रामा बसेको।
है कलेजी हे अचम्मको लीला उनको बासुकी नाग साथी।
अचम्मको लीला उनको बासुकी नाग साथी।
नागले रक्षा गरी बस्थे उनको शिरमाथि।
नागले रक्षा गरी बस्थे उनको शिरमाथि।
देख्ने सबै दङ पर्ने, देख्ने सबै दङ पर्ने, नागले रक्षा गर्ने,
देख्ने सबै दङ पर्ने, ज्ञानको प्रचार गर्ने, देख्ने सबै दङ पर्ने, नागले रक्षा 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 गर्ने, देख्ने सबै दङ पर्ने।
नागले रक्षा गर्ने, हे 5 वर्षकै उमेरमा साथीलाई बोलाउँथे।
5 वर्षकै उमेरमा साथीलाई बोलाउँथे।
बगैँचामा जम्मा गरी प्रवचन सुनाउँथे।
बगैँचामा जम्मा गरी प्रवचन सुनाउँथे।
सुनि सबै दङ पर्ने, सुनि सबै दङ पर्ने, ज्ञानको प्रचार गर्ने, सुनि ज्ञानको प्रचार गर्ने, सुनि ज्ञानको प्रचार गर्ने,
सुनि सबै दङ पर्ने, ज्ञानको प्रचार गर्ने, सुनि सबै दङ पर्ने, ज्ञानको प्रचार गर्ने, सुनि सबै दङ पर्ने, ज्ञानको प्रचार गर्ने, सुनि सबै दङ पर्ने, ज्ञानको प्रचार गर्ने, सुनि सबै दङ पर्ने,
मातासँग सँगै सँगै हिँड्ने,
हंसजी र मातासँग सँगै सँगै हिँड्ने,
ठाउँ ठाउँको कार्यक्रममा प्रवचन दिने,
ठाउँ ठाउँको कार्यक्रममा प्रवचन दिने,
सबले मन पराउने, सबले मन पराउने, लीला रचाउने,
सबले मन पराउने लीला रचाउने, सबले मन पराउने लीला रचाउने, सबले मन पराउने लीला रचाउने, सबले मन पराउने लीला रचाउने, सबले मन पराउने लीला रचाउने, सबले मन पराउने लीला रचाउने, सबले मन पराउने।
कहिले देख्ने कृष्ण जस्तै, कहिले देख्ने राम,
कहिले देख्ने कृष्ण जस्तै, कहिले देख्ने राम,
भक्त सबले चिनिहाले जपे उनकै नाम,
भक्त सबले चिनिहाले जपे उनकै नाम,
जय जयकार लगाए, जय जयकार लगाए, महापुरुष पाए, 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 जय जयकार लगाए।
जय जयकार लगाए महापुरुष पाए, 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 जय जयकार लगाए।
हे आज भन्दा भोलि झन्झन लीला रचिदिने,
आज भन्दा भोलि झन्झन लीला रचिदिने,
कलियुगका कृष्ण रहेछन् भनी सबले चिने,
कलियुगका कृष्ण रहेछन् भनी सबले चिने,
पुज्न थाले सबैले, पुज्न थाले सबैले, विश्वभरि कहिले,
पुज्न थाले सबैले विश्वभरि कहिले, पुज्न थाले सबैले विश्वभरि कहिले, पुज्न थाले सबैले विश्वभरि कहिले, पुज्न थाले सबैले विश्वभरि कहिले, पुज्न थाले सबैले विश्वभरि कहिले, पुज्न थाले सबैले विश्वभरि कहिले, पुज्न थाले सबैले।
विश्वभरि कहिले, विश्वभरि कहिले सबै थाले सबैले। हे सद्गुरुको एउटै लक्ष्य आत्मज्ञान बाँड्ने,
सद्गुरुको एउटै लक्ष्य आत्मज्ञान बाँड्ने,
विश्वभरका मानवको उद्धार गरी छाड्ने,
विश्वभरका मानवको उद्धार गरी छाड्ने,
शान्ति खोजौँ सबैले, शान्ति खोजौँ सबैले, ज्ञानलाई बुझौँ पहिले,
शान्ति खोजौँ सबैले, ज्ञानलाई बुझौँ पहिले, शान्ति खोजौँ सबैले, ज्ञानलाई बुझौँ पहिले, शान्ति खोजौँ सबैले, ज्ञानलाई बुझौँ पहिले, शान्ति खोजौँ सबैले, ज्ञानलाई बुझौँ पहिले, शान्ति खोजौँ सबैले, ज्ञानलाई बुझौँ पहिले, शान्ति खोजौँ सबैले, ज्ञानलाई बुझौँ पहिले, शान्ति खोजौँ सबैले, ज्ञानलाई बुझौँ पहिले, शान्ति खोजौँ सबैले, ज्ञानलाई बुझौँ पहिले, शान्ति खोजौँ सबैले, ज्ञानलाई बुझौँ पहिले, शान्ति खोजौँ सबैले।
ज्ञानलाई बुझौँ ज्ञानलाई बुझौँ पहिले, शान्ति खोजौँ सबैले, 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 ज्ञानलाई बुझौँ पहिले, शान्ति खोजौँ सबैले। प्रेमसित भन्नुहोला श्री सद्गुरु महाराजको।
जय।
प्रेमले भनौँ आनन्द कन्द भगवानको। र हामीले साँच्चै नै हृदय उमङ्गले भरिदिने सुर सङ्गीतले भरिएको यस भजनलाई श्रवण गरिसक्यौँ र नृत्यलाई पनि हामीलाई आनन्दित तुल्याइसकेको छ। अब हाम्रा समक्षमा सानी बहिनी मानसी शर्मा जो काठमाडौँबाट आउनुभएको छ र उसको नृत्य प्रस्तुत गर्न हुन म अनुरोध गर्दछु र गीत लगाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। प्रेमले भनौँ श्री सद्गुरुदेव महाराजजीको।
हाम्री सानी मानसी बहिनीले नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। हामीले उहाँको सुन्दर नृत्यको प्रशंसा गर्नै पर्छ। कृपया फेरि पनि एकचोटि ताली बजाएर उहाँको नृत्यलाई प्रशंसा गरौँ। र अब नारायणघाट टाँडी शाखाबाट पाल्नुहुने बाल कलाकारहरूको नृत्य प्रस्तुत हुन गइरहेको छ। नारायणघाट टाँडी शाखाबाट पाल्नुहुने बाल कलाकारद्वारा नृत्य प्रस्तुत हुन गइरहेको छ। नृत्य संयोजकलाई अगाडि बाल कलाकारहरूलाई नृत्य प्रस्तुत गर्न सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछु। प्रेरणा श्री सद्गुरुदेव महाराजजीको।
यो धरतीमा जगाउँ है जगाउँ। धर्मको चिन्हमा नलडौ नलडौ है नलडौ। नलडौ है नलडौ। एकताको मर्मलाई जानौ जानौ है जानौ। जानौ है जानौ। यो धरती एउटै हो, यो आकाश एउटै, यो आत्मा एउटै हो, यो श्वास एउटै। यो धरती एउटै हो, यो आकाश एउटै, यो आत्मा एउटै हो, यो श्वास एउटै। अमूल्य जीवनलाई व्यर्थै नफालौ नफालौ है नफालौ। नफालौ है नफालौ। धर्मको चिन्हमा नलडौ नलडौ है नलडौ।
प्रेम हुन आनन्द कन्द भगवानको। र हामीले सानसाना नानीहरूबाट प्रस्तुत यस नृत्यलाई साँच्चै नै सन्देशमूलक रहेको नृत्यलाई मनन गर्नै पर्छ। धर्मको चिन्हमा नलडौँ भन्ने बोलको युक्त भजन पश्चात अब फेरि पनि नृत्यकै पालो रहेको छ र पोखराबाट बाल कलाकारहरू पूजाले मन अडिएन भन्ने बोलको शीर्षकमा नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ। प्रेमले भनौँ श्री सद्गुरुदेव महाराजजीको।
प्रेमले भनौँ आनन्द कन्द भगवानको, श्री सद्गुरुदेव महाराजजीको, श्रद्धेय श्री विभूजी महाराजजीको, परम आराध्या माताजीको। र हामीले ससाना कलाकारहरूद्वारा साँच्चै नै रोचक प्रस्तुतिहरूलाई अवलोकन गरिरहेका छौँ। यति साना बाल कलाकारहरूले यति राम्रो भजनमा प्रस्तुत गर्नुहुने हामीले कृपया अलि जोरदार तालीले उक्त बाल कलाकारलाई स्वागत गरिदिन पनि अनुरोध गर्दछु। अब हाम्रा समक्षमा फेरि पनि सानी कलाकार बहिनीको प्रस्तुति रहेको छ र बुटवलबाट आउनुहुने उक्त बहिनीको नृत्य प्रस्तुत गर्न नृत्य संयोजकलाई हार्दिक अनुरोध गर्दछु र हामी सम्पूर्ण भक्तजनहरूलाई कृपया शान्तपूर्वक धैर्य धारण गरेर बसिदिनु हुन पनि अनुरोध गर्दछु। प्रेमले भनौँ श्री सद्गुरुदेव महाराजजीको।
शरणमा ल्याऊ प्रभु बिन्ती चढाउँछु, शरणमा ल्याऊ प्रभु बिन्ती चढाउँछु। बिन्ती मात्र होइन प्रभु, बिन्ती मात्र होइन प्रभु, श्रद्धा र भक्तिको फुल चढाउँछु, श्रद्धा र भक्तिको फुल चढाउँछु। शरणमा ल्याऊ प्रभु बिन्ती चढाउँछु, शरणमा ल्याऊ प्रभु बिन्ती चढाउँछु। बिन्ती मात्र होइन प्रभु, बिन्ती मात्र होइन प्रभु, श्रद्धा र भक्तिको फुल चढाउँछु, श्रद्धा र भक्तिको फुल चढाउँछु। मोठा मन्दिर देउरालीमा व्यर्थ भुलेछु, मोठा मन्दिर देउरालीमा व्यर्थ भुलेछु। आज ठुलो भाग्यले सत्सङ्गमा गोता लगाएछु, आज ठुलो भाग्यले सत्सङ्गमा गोता लगाएछु। शरणमा ल्याऊ प्रभु बिन्ती चढाउँछु, शरणमा ल्याऊ प्रभु बिन्ती चढाउँछु। बिन्ती मात्र होइन प्रभु, बिन्ती मात्र होइन प्रभु, श्रद्धा र भक्तिको फुल चढाउँछु, श्रद्धा र भक्तिको फुल चढाउँछु। आज मैले सन्त भेटे भेटे भक्तजनलाई, आज मैले सन्त भेटे भेटे भक्तजनलाई। आत्मज्ञानको सत्सङ्ग सुनि शान्ति मिल्यो चञ्चल मेरो मनलाई, आत्मज्ञानको सत्सङ्ग सुनि शान्ति मिल्यो चञ्चल मेरो मनलाई। शरणमा ल्याऊ प्रभु बिन्ती चढाउँछु, शरणमा ल्याऊ प्रभु बिन्ती चढाउँछु। बिन्ती मात्र होइन प्रभु, बिन्ती मात्र होइन प्रभु, श्रद्धा र भक्तिको फुल चढाउँछु, श्रद्धा र भक्तिको फुल चढाउँछु।
प्रेमले भनौँ आनन्द कन्द भगवानको, साँच्ची नै सानो बहिनीको धेरै राम्रो प्रस्तुति रहेको थियो। कृपया करतल ध्वनिले उक्त सानी बहिनीको कलालाई हामीले सम्मान गर्नै पर्छ। र अब यस पश्चात एउटा नाटक लिएर काठमाडौँबाट बाल कलाकारहरू आउनुभएको छ र बाल कलाकारहरूलाई स्टेजमा आएर आफ्नो नाटक प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्दछु। प्रेमले भनौँ श्री सद्गुरुदेव महाराजजीको।
महाराज की जय हो, महाराज की जय हो, महाराज की जय हो।
ए द्वारपाल भन।
महाराज, हाम्रो नर्कको द्वारमा एकजना देवीको आगमन भएको छ र उहाँको अवस्था एकदम दयनीय छ।
देवी, यस नर्कलोकमा आउने र जानेहरूको क्रम त सकिसकेको होइन र? चित्रगुप्तज्यू, मलाई यसको रिपोर्ट दिनुहोस् त।
महाराज, रिपोर्ट तयार हुनै आँटेको छ। महाराज, रिपोर्ट तयार छ। महाराज, आजको रिपोर्ट यस प्रकार छ। आज पृथ्वीलोकमा मृत्यु भएको संख्या 1,55,432, जसमध्ये 50,000 जना मानिस स्वर्ग गएका छन् र यहाँ नर्क आउनेको संख्या 1,55,444। आजको नर्कको कुल जनसङ्ख्या 3,00,00,432, जसमध्ये 1,55,000ले आफ्नो नर्कको भोग सकाए वापस पृथ्वीलोक फर्कँदैछन् महाराज।
भो, मलाई पुरै रिपोर्ट सुनाउनु पर्दैन। कृपया मलाई यति मात्रै भन्नुहोस्, यो नर्कलोकमा आउने र जानेहरूको क्रम सकिसकेको होइन र?
हो महाराज।
को आएछ त? द्वारपाल, भित्र पठाऊ।
जो आज्ञा महाराज।
हे माता, तपाईँ साधारण जीव जस्तो त देखिनुहुन्न नि, कृपया मलाई तपाईँको परिचय दिनुहोस् न।
महाराज, म नेपाल आमा हुँ।
नेपालमा। प्रणाम माता, म तपाईँको लागि के सहयोग गर्न सक्छु, कृपया मलाई भन्नुहोस्।
हे यमदेव, मेरा सन्तानदेखि म धेरै नै दुखी भइसकेकी छु। त्यसकारण म विरक्तिएर पृथ्वीलोक छोडेर म यहाँ आएकी। मेरा सन्तानका व्यवहार र आचरणले गर्दा म यति प्रदूषित भइसके कि म अन्य अरू कहीँ जाने स्थितिमा छुइनँ। यसकारण म यहाँ आएकी।
हे माता, तपाईँको वास्तविक स्थान यो होइन, तपाईँ पृथ्वीलोकमै प्रस्थान गर्नुहोस्, म केही जुक्ति निकालिहाल्छु नि।
हुन्छ, जे गर्नुहुन्छ जति सक्दो चाँडो गर्नुहोस् यमदेव।
जो आज्ञा माता।
के जुक्ति निकाल्नु भयो त महाराज?
पहिला त नेपाल सुन्दर शान्त देश भनेर चिनिन्थ्यो होइन र?
हो महाराज, पहिला त गौतम बुद्धले त्यहाँ जन्म लिनु भएको थियो नि त।
फेरि त्यहाँ गौतम बुद्ध जस्तै शान्तिको सन्देश फैलाउने महापुरुषको खाँचो भएको रहेछ त्यो देशमा।
हो महाराज।
एकचोटि नेपाल भ्रमण गर्न जानु पर्ला, त्यहाँको स्थिति बुझ्न।
अनि यहाँको कामकाज?
एक दुई दिनलाई जीवन पक्ष दिउँ न त, आज र भोलि मर्ने जीवलाई।
ए त्यसो भए भ्याकेसन पो हुने भएछ त महाराज।
भ्याकेसन होइन चित्रगुप्तज्यू, हामीले त नेपाल आमाको समस्याको हल निकाल्नु छ।
आज्ञा महाराज।
ल जाउँ अब। चित्रगुप्तज्यू, हामी कहाँ आइपुग्यौँ?
ए साँच्ची पुगेछ महाराज। यहाँ नेपालको नागरिकता पाउँछ के महाराज?
नमस्ते दाई।
भन्नुहोस्।
दाई मेरो नागरिकता बन्यो?
ए पर्सि आउनुहोस्, पर्सि आउनुहोस्।
ए दाई यहाँको त 3 दिन लगातार भइसक्यो त, जहिले भोलि भोलि भन्नुहुन्छ त, कहिले दिनुहुन्छ हौ?
अब आज सिडिओ साहब पनि आउनु भएको छैन, कोर्ट पनि हुनुहुन्न, जानुहोस् पर्सि आउनुहोस्।
दाई होइन निकै टाढादेखि आएको नि त हौ, अलिक छिटो गरिदिनु न।
अब मैले मात्र गरेर हुने काम हो र भनेको, सिडिओ साहबहरू हुनुहुन्न क्या, जानुहोस् जानुहोस् पर्सि आउनुहोस्।
ए दाई भोलि चाहिँ जसरी भए पनि गरिदिनु है।
ल ल पर्सि आउनुहोस्।
हे तेरिका
ए बहिनी के भएको हँ?
के हुनु नि दाई, यस्तै त हो सरकारी कामकाज, आज भन्यो भोलि, भोलि भन्यो पर्सि, कामै गरिदिँदैन। हे तेरिका वाक्कै लागिसक्यो।
किन निराश हुनुभएको महाराज?
यस्तो परैबाट नेपालीपन ठ्वास्स गनाउनेलाई त यहाँ नागरिकता पाउनु यति गाह्रो रहेछ। एकचोटि त्यो त्यतातिर जाऊँ न त।
आज्ञा महाराज।
ओहो, कति किताबहरू छरिएको, यता किताब त्यता किताब। होइन, यो किताब चाहिँ मैले यो समेटेरै नसक्ने भए। यो फोटोकपी व्यापार पनि अचम्मै छ, अब नचल्ने जस्तो छ। कति फोटोकपी गर्नु बाँकी छ।
दाइ मेरो काम भयो।
ए भाइ तिमी आइपुग्यो, अब हेर न, त्यस्तै त हो, बत्ती नै हुँदैन। अब 2-4 दिनमा भ्याइसक्छु तिम्रो काम।
के हो दाइ, एक हप्ता भइसक्यो। मलाई तपाईँलाई बुक फोटोकपी गर्न दिएको हो। मलाई तपाईँलाई बुक फोटोकपी गर्न दिएको एक हप्तादेखि मेरो बुक राख्नु भएछ, मन पढ्नु पर्दैन, जहाँ चाहिसक्यो।
नझर्क न भाइ, नझर्क, तिम्रो मात्र समस्या हुन्छ, हाम्रो समस्या तिमीले बुझ्नु पर्दैन। बत्ती छैन, दिनमा 2-3 घन्टा मात्र बत्ती आउँछ, फेरि तिम्रो मात्र फोटोकपी त गर्ने होइन नि हामीले। हेर, यत्रो बुक सारा फोटोकपी गर्नुपर्छ, अनि कसरी भ्याउनु भन त तिमी आफै। अब त्यस्तै 100 पेज जति बाँकी होला, गरिदिइहाल्छु नि 2-3 दिनमा। अचम्म छ बा।
गरिदेऊ, कति दुःख दिएको यो नाबालकलाई।
दाइ तपाईँले किन मलाई अर्डर छाट्नुहुन्छ? भन्न मात्र सजिलो हुन्छ के, गर्न कम गाह्रो हुन्छ। तपाईँहरू पनि त अहिले त्यही लोड सेडिङकै कारण त फिल्म सुटिङ रोकिएर यी घुमफिर गर्न निस्किनु भएको होला नि। अचम्म अचम्मका मान्छे आउँछन् हौ बा, छ्या।
ए भाइ, यो लोड सेडिङ भनेको चाहिँ के हो?
ए दाइ गिरी नहन न, यहाँ टेन्सन भयो बेला। ल दाइ पर्सिसम्म चाहिँ मलाई जसरी भए पनि चाहिन्छ है।
ए ल हुन्छ हुन्छ, पर्सि चाहिँ पक्का।
ल ल।
अब त
यो लोड सेडिङ भनेको के रहेछ मलाई जान्न मन लाग्यो। चित्रगुप्तज्यू पत्ता लाउनुहोस् त।
पत्ता लाउनै पर्दैन नि महाराज, मलाई थाहा नै छ नि। लोड सेडिङ हुँदा दिनको 8 देखि 9 घन्टासम्म बत्ती जान्छ। यसले त जीवन अस्तव्यस्त बनाएको छ महाराज।
ए हो,
हेलो, अँ हुन्छ, आउँछु होला अब भोलितिर। अँ अहिले म बाहिर छु। अँ बिजी। हुन्छ। किन दिने?
मोबाइल दिनु सुन्नुहोस्,
अनि तल पार्नु म पुग्दिनँ क्या।
चेन देख्दैछ, चेन चेन
के गर यत्रो महँगो सुन्छ?
अझ हिँड्छस्।
के भइरहेछ चित्रगुप्तज्यू त्यहाँ?
कस्तो ठुलो टाउको।
बिचरालाई लुटिरहेको रहेछन् महाराज।
गएर बचाउ न त।
ओ भाइ, के गरेको तिमीले?
तिमीहरूलाई के को भन्दा तिमीहरू आफ्नो काम गर्नु बुढो।
अब्बो दाइ, यिनीहरूसँग त सुनै सुन्छ, लुट्दिनँ यिनीहरूलाई नि।
पट 52,000 रुपियाँको तोलाको सुन छ, तर थाहा छैन यिनीहरू त नाटक कम्पनीबाट आएको हो क्या, सब सुन नक्कली हो। लाटा हिँड।
बेहोरा हेर्दा त नर्कमै पर्ला जस्तो छ। एकचोटि नर्क त आउन देऊ भाइ, म यसलाई त्यही ठिक पार्छु।
नर्क पनि हुन्छ र जे पाए त्यहाँ पुलिसलाई पो खबर गर्नुपर्छ।
किन नर्कमा दिनुहुन्छ दण्ड? अहिले गएर दिनुहोस् न एक दनक।
ठिक भन्यौ तिमीले, धन्य छ मैले।
महाराज, महाराज, महाराज।
दाइ यो सुन 4-5 तोलाको होला है।
5 तोला चाहिँ अलि नपुग्ला हौ भाइ। ओ हेर्न त्यहाँ केटी जिस्काउँ न,
तपाईँलाई जिस्काउन आउँदैन, यहाँ हेर्नु यसरी जिस्काउने हो। ओ मैया,
तेरो भाउजूलाई जिस्काउँछस्, अलि हानिदियो। हेर यसरी जिस्काउने के छ हौ?
तिमीहरूलाई केटी जिस्काउने ल तिमीहरूलाई मैले जानेको छ आज।
यिनीहरूलाई ए कहाँ लाग्न लानु भएको यिनीहरूलाई?
ए यिनीहरूलाई जेलमा
फटाहरूलाई कारबाही नै हुँदो रहेछ।
हुन्छ नि। अझ हामीले मात्रै होइन, माइती नेपाल जस्तो संस्थाले पनि यस्ता कामहरूको जरैदेखि उन्मूलन गर्न धेरै कार्यहरू गरेको छ र यस्तो कार्यहरू गरे बापत अन्तर्राष्ट्रिय पुरस्कार पनि प्राप्त गरेको छ। ए तपाईँ हेर्दैखेरि नाटक कम्पनीको जस्तो देखिनुहुन्छ, ल तपाईँ पनि जानुहोस्।
आहा,
महाराज, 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 ए महाराज, महाराज, तपाईँलाई म खोज्दै थिएँ। अनि साँच्ची तपाईँ किन यति साह्रो खुसी मुद्रामा नि?
अहिलेसम्म नेपालमा हामीले नराम्रो काम मात्रै देखिरहेको थियौँ, यहाँ त राम्रो काम पनि त हुँदो रहेछ।
हो महाराज, होइन हामी त साँच्ची पशुपति पो आइपुगेछ महाराज। आज त साँच्ची शिवरात्रि पनि हो क्यारे। कस्तो ठिक ठाउँमा पृथ्वीलोक आइपुगेछ महाराज। यो भिडहरूले त नेपालीहरूको धर्मप्रति निष्ठा भावलाई दर्शायो। यो दृश्य त नेपाल आमालाई देखाउनु पर्छ महाराज।
ए हो त है।
तिमीले यसपालि पशुपतिनाथसँग के माग्यौ?
मैले यसपालि पशुपतिनाथसँग मेरो छोराको अमेरिकामा भिसा लागोस् भनेर मागे। अनि तिमीले?
मैले मेरो छोरीको एमबिबिएसमा नाम निक्लोस् भनेर मागे।
हेत्तेरी,
किन निराश नि फेरि महाराज?
यति धेरै भक्तहरू मध्ये एउटा पनि निस्वार्थ भक्त चाहिँ भेटिएन। एउटा पनि निस्वार्थ भक्त भेटे नेपाल आमालाई यस्तो पनि भक्त छन् भनेर देखाउनु त हुन्थ्यो।
त्यो त हो महाराज। होइन के गनाएको यहाँ?
खोला सफा गरिरहेको रहेछन्, एकचोटि गएर सोधौँ न त। ए बहिनी, के गरेको?
नदी सरसफाइ गरेको दाइ, तपाईँलाई थाहा छैन अहिले विभिन्न सङ्घ संस्थाहरू मिलेर बागमती नदी सरसफाइ अभियानमा लागिरहेका छन् र म पनि त्यसमा सामेल भएकी।
अनि तिमी चाहिँ कुन संस्थाको नि?
ए म नेपाल मानव धर्म सेवा समितिको तर्फबाट हुँ। खास भन्ने हो भने सारा नेपालीहरू यस अभियानमा सामेल हुनुपर्ने हो, तर अरूलाई के दोष दिनु? म पनि यहाँ आउने थिएन होला, तर हाम्रो गुरु महाराजजी र सन्त महात्माज्यूहरूको प्रेरणा पाएर नै देशप्रति यस्तो सेवा गर्ने अवसर प्राप्त गरेकी छु।
ए नेपालमा पनि यस्तो राम्रो कार्य हुँदो रहेछ। यो दृश्य त नेपाल आमालाई नै देखाउनु पर्छ महाराज।
एक दुईजना देशभक्त र सज्जन भएर के नै हुन्छ र?
किन हुँदैन दाइ? एउटा बलेको मैनबत्तीले हजारौँ मैनबत्तीलाई बाल्न सक्दैन र?
तर बहिनी, हामीले त मोमबत्ती होइन सूर्य खोजिरहेका छौँ, जसको एक प्रकाशमै करोडौं हृदय प्रकाशित गरेर उनीहरूभित्र भएको अज्ञान रूपी अन्धकार हटाउन सकोस् र उनीहरूलाई धैर्यवान, स्वाभिमान र आध्यात्मवादी बनाउन सकोस्।
ए त्यस्तो क्षमता त हाम्रो गुरु महाराजजी र उहाँले प्रदान गर्नुभएको ज्ञानमा छँदैछ नि दाइ।
कुन ज्ञानको कुरा गरे तिमीले बहिनी?
त्यही ज्ञान जुन चाहिँ भगवान कृष्णले अर्जुनलाई कुरुक्षेत्रको मैदानमा दिनुभएको थियो।
अनि कहाँ हुनुहुन्छ नि तिम्रो गुरु महाराजजी?
भोलि नारायणगढमा उहाँ साथसाथै अरू दिव्य विभूतिहरू र साधु सन्तहरू पनि आउँदै हुनुहुन्छ। तपाईँले भ्याउनुहुन्छ भने तपाईँ पनि आउनुहोस् न त। अब हामी उता सफा गर्छौँ है दाइ।
हुन्छ।
के सोच्नु भएको महाराज?
नेपाल आमाले भने जस्तै नेपालमा नराम्रो काम भइरहेको छ, तर साथसाथै राम्रो काम पनि त भइरहेको रहेछ नि।
त्यो त हो महाराज। अघि हामी एकैछिनको लागि छुट्या थियौँ नि।
कहाँ?
के त तपाईँ आवेशमा आएर त्यो चोरहरूलाई लखौड्न जानुभएको थियो नि?
ए
हो, त्यति बेला म बाटोमा गइरहेको थिएँ, त्यहाँ मैले बाटो विस्तार भएको देखेको थिएँ र संविधान सभाको बैठक पनि भएको देखेको थिएँ महाराज।
के हो यो संविधान सभा भनेको चाहिँ?
संविधान सभा भने यस्तो स्थल हो जहाँ चाहिँ नेपालीहरूले आफ्नो भविष्य आफ्नै हातले लेख्न पाउँछन् र लेखी पनि रहेको छन् महाराज।
आहा चित्रगुप्तज्यू, तपाईँले त सुनमा सुगन्ध थपिदिनु भयो। यो खुसीको कुरा नेपाल आमालाई सुनाउनु पर्छ, तर त्योभन्दा पहिले नारायणगढ जानुपर्छ त्यो विराट सत्सङ्गमा सामेल हुन।
जो आज्ञा महाराज।
ल जाउँ हिँड अब।
र नेपाल बन्दैछ शीर्षकको यस नाटकमा बाल कलाकारहरूले साँच्चै नै मनलाई छुने प्रस्तुति छोडेर जानुभएको छ हामी सम्पूर्ण दर्शकमाझ। र हामी सम्पूर्ण नेपालीले उक्त बाल कलाकारद्वारा प्रस्तुत भएको नाटक अनुसार हरेक नेपालीले नेपाल आमालाई माया गर्यौं भने यो नेपाल धरती स्वर्गमा परिणत हुन क्षणभर पनि लाग्दैन भन्ने सन्देश बोकेको यस नाटकले हामीलाई धेरै प्रेरणा पनि प्रदान गरेको छ। साँच्चै नै इष्टदेव श्री महाराजजीद्वारा प्रदत्त ज्ञानद्वारा हामीले आफ्नो हृदय परिवर्तन गरेर उक्त कार्यलाई सफल गर्न केही अबेला नगरौँ भन्ने अभियान बोकेको नाटक पश्चात अब आफ्नो कविता लिएर अगाडि आउँदै हुनुहुन्छ सिमरन कोइराला। कविताको शीर्षक छ the इनलाइटनर।
प्रेमसँग भन्नु श्री सद्गुरुदेव महाराजको जय, आदिशक्ति जगत जननी श्री माताजीको जय, श्री विभुजी महाराजको जय, आराध्य माताजीको जय। The Enlightener had all virtues and divine parents for guidance. Nature introverted with talent in abundance. Founded the Manav Dharma Seva Samiti to propagate Sadbhavana message of humanity. Gave discourses with no bars on anyone at each of Sadbhavana Sammelan. We are all siblings in spirit, we are one.